सबै सहकारीका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू संस्थाको कार्यालयको अगाडि उपस्थिति पुस्तिका छ, आफ्नो संस्थाको उपस्थिति पुस्तिकामा दर्ता गरिदिनु हुन अनुरोध गर्दछु। आफ्नो संस्थाबाट उपस्थित हुने व्यक्तिहरूको नाम उपस्थिति पुस्तिकामा उपस्थिति गरिदिनु हुन अनुरोध गर्दछु। आक्रमण गरेको चक्रदेवी बहुमुखी सहकारी संस्था लिमिटेडमाथि आक्रमण गरेको बेहोरा यहाँहरूलाई सर्वविदितै छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुहुने सबै सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधि सेयर सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्दै ऐक्यबद्धताको लागि आभार व्यक्त गर्न चाहन्छु। सहकारीले ऋण लगानी गर्ने, ऋण असुली गर्ने यो सहकारीको नियमित प्रक्रिया हो। यही प्रक्रिया अन्तर्गत सेटल भइसकेको फाइल, जुन फाइल सेटल भइसकेको थियो, तथापि दुर्गा परसाईका केही गुन्डा झुन्डमुन्डहरूले हाम्रो सहकारीमाथि आक्रमण गरे। तर यो केवल चक्रदेवी बहुमुखी सहकारी संस्था लिमिटेडमाथिको आक्रमण होइन, समग्र राष्ट्रव्यापी सहकारीमाथि दुर्गा परसाईले आक्रमण गरेका छन्। यसैको निन्दाको लागि सबै सहकारीहरू एकजुट हौँ, एक ठाउँमा उठौँ र यस्ता गुन्डागर्दीको विरुद्ध निरुत्साहन पारौँ, यिनीहरूलाई कारवाही गरौँ। जुन 8 गते यस चक्रदेवी सहकारीबाट लुटपाट गरेर छुटेका भागेका व्यक्तिहरू हाम्रो वरपर देखिएका छन्, तिनलाई न त प्रहरीले कारवाही गर्यो, न त पक्रनेसम्म कोसिस गर्यो। त्यसकारण ती छुटेका व्यक्तिहरूलाई पक्राउ गरियोस्, पक्राउ गरिएका व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गरियोस् भन्ने उद्देश्यका साथ दबाब दिनको लागि हामी पहिला इलाका प्रहरी कार्यालय डाँडाको नाक चौकी र त्यस पछाडि जिल्ला अदालत परिसर वरिपरि हाम्रा मागहरू रहनेछन्। र यति भन्दै।
विशेष गरी अघि पृष्ठभूमिमा नि हाम्रो सचिवज्यूले भनिसक्नु भएको छ, 2024 कार्तिक 16 गतेबाट अनवरत रूपमा यहाँका सम्पूर्ण सेयर सदस्यहरूको माया, ममता र स्नेहले यो संस्था यहाँसम्म आइसकेको छ र यो अहिलेसम्म यहाँ सम्पूर्ण सेयर सदस्य र यहाँका आम नागरिकहरूले सहयोग गर्दै गर्दै यो स्थितिसम्म आइपुग्दाखेरि विगतको इतिहास, सहकारीको इतिहास त्यस्तो असजिलो अथवा यहाँका सेयर सदस्यहरूलाई अमान्य हुने खालका अथवा गैर कानुनी कुराहरू हामीले अहिलेसम्म गरेका छैनौँ। त्यो भएको हुनाले अब पनि आगामी दिनमा हामीले सिलसिलाबद्ध तरिकाले, न्यायसङ्गत तरिकाले सम्पूर्ण सेयर सदस्यहरूको माया ममताले संस्थालाई सञ्चालन गरिरहेका छौँ। अकस्मात जेठ 8 गते केही गुन्डागर्दी शैलीमा आएर व्यक्तिहरू 25-26 जनाको समूह आएर संस्थामा अकस्मात रूपमा कर्मचारी र सञ्चालकहरूलाई हातपात गर्ने, यहाँका कार्यालयका सरसामग्रीहरूलाई टुटाउने फुटाउने र कार्यालयको सिसा समेत फोड्ने र मान्छेलाई मार्नेसम्मको धम्की दिने र हतियारसहित प्रयोग गरेको स्थिति यहाँहरूलाई पनि अवगत छ। त्यो स्थितिलाई हामी अब एकदमै शालीन ढङ्गले न्यायसङ्गत तरिकाले अगाडि बढ्दै नेपालमा विद्यमान रहेको कानुनको आधारमा ती अपराधीहरूलाई कारवाही होस् भन्नका लागि सम्पूर्ण सेयर सदस्यहरू र छिमेकी सहकारीहरू र सहकारी कर्मीहरूलाई हामीले आह्वान गरेका छौँ। त्यही अनुसार यहाँ धेरै कुरा भन्ने भन्दा पनि हामी शालीन ढङ्गले एकदमै अनुशासित तरिकाले उपस्थित हुनेछौँ र यो सेड्युलमा चाहिँ हामी अब यो पहिलो गाडीमा जतिजना जान्छौँ त्यस पछाडि हामी डाँडनाक प्रहरी चौकी, हंसपुर इलाका प्रहरी कार्यालय डाँडाको नाकमा गएर केही धरना दिनेछौँ, केही हाम्रा शालीन नाराहरू छन् त्यही नारा गुन्जाउनेछौँ र गेटभन्दा बाहिर, हामी गेटभन्दा भित्र छिर्ने छैनौँ। गेटभन्दा बाहिर यही साउन्ड सिस्टमको सहयोगले एकजना साथीले अगुवाई गर्नुहुनेछ र त्यस यही जेठ 8 गते हाम्रो चक्रदेवी बहुमुखी सहकारी संस्था लिमिटेडमा भएको आतंकको विरुद्ध र अपराधीहरूलाई कारवाही गर्नका लागि शालीन ढङ्गले, अनुशासित ढङ्गले जिल्लाका प्रहरी कार्यालय हंसपुर मुकाम सिसुवा डाँडाको नाक कास्की प्रहरी कार्यालयको अगाडि परिसरमा शान्तिपूर्ण तरिकाले आफ्ना केही मागहरू राख्नेछौँ र यसमा एकजना हाम्रो सहकारी कर्मीले अगुवाई गर्नुहुनेछ र सम्पूर्ण सहभागीहरूलाई उहाँको अगुवाई अनुसार पछाडि आफू पनि बोलिदिनका लागि म अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै यो एउटा चक्रदेवी बहुमुखी सहकारी संस्था लिमिटेडको मात्रै आक्रमण होइन, यहाँ विभिन्न सहकारी संस्थाहरू छन्। राज्यको विद्यमान कानुनको आधारमा हामीले राज्यको नीतिलाई आत्मसात गर्दै सहकारीहरू सञ्चालन गर्ने क्रममा यस्ता अकस्मात एकदम आतङ्क मचाउने किसिमले अपराधीहरू छिरेर हाम्रो संस्थामा क्षति पुर्याएका छन्। हाम्रो कर्मचारीहरूलाई हातपात भएको छ, हाम्रा सञ्चालकहरूलाई हातपात भएको छ, त्यहाँ हुने कम्प्युटर र विभिन्न डिभाइसहरूमा क्षति पुर्याइएको छ। त्यसको विरुद्धमा हामी अनुशासित ढङ्गले यहाँ उपस्थित भएका छौँ र एकजना हाम्रो सहसचिवज्यूलाई सुरुमा अगुवाई गरिदिन म अनुरोध गर्न चाहन्छु।
छन्। निक्षेपकर्ताको निक्षेपको रक्षा गर, बचतकर्ताको बचतको रक्षा गर, सरकारी संस्थामा सुरक्षा दे, कर्मचारीलाई सुरक्षा दे, ऋणीले नै हो ऋण तिर्ने, बचतकर्ताले बचत पाउनै पर्छ। सामाजिक आतङ्क बन्द गर, सामाजिक आतङ्क बन्द गर, सरकारी कर्मीलाई सुरक्षा दे, सहकारी अभियानलाई सहयोग गर, हुलहुज्जत आतङ्क बन्द गर, सरकारी ऋणीले ऋण तिर्नै पर्छ, तिर्नै पर्छ, अपराधीलाई कारवाही गर, सहकारीलाई न्याय दे, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। तथाकथित अभियान मुर्दाबाद, सात सिद्धान्त जिन्दाबाद, सात सिद्धान्त जिन्दाबाद।
मान्छे मर्न पाइँदैन, गुण्डागर्दी मुर्दाबाद, अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर। खाएको ऋण तिर्नै पर्छ, खाएको ऋण तिर्नै पर्छ।
भिडियो बनाएर।
सहकारीलाई महत्त्व दे, ऋणीले ऋण तिर्नै पर्छ, ऋणीले ऋण तिर्नै पर्छ, अपराधीलाई कारवाही गर, सहकारीलाई न्याय दे।
सबै सहकारी एक हौँ, सबै सहकारी एक हौँ। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। कर्मचारीलाई सुरक्षा दे, कर्मचारीलाई सुरक्षा दे। आक्रमणकारी मुर्दाबाद, आक्रमणकारी मुर्दाबाद। सबै सहकारी एक हौँ, एक हौँ। सहकारी जिन्दाबाद, सहकारी जिन्दाबाद। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। कर्मचारीलाई सुरक्षा दे, कर्मचारीलाई सुरक्षा दे। आक्रमणकारी मुर्दाबाद।
खाएको ऋण तिर्नै पर्छ, खाएको ऋण तिर्नै पर्छ। बचतकर्ताको बचत सुरक्षा दे, बचतकर्ताको बचतलाई सुरक्षा दे। सबै सहकारी एक हौँ, सबै सहकारी एक हौँ। आक्रमणकारीलाई कारवाही गर, आक्रमणकारीलाई कारवाही गर। सबै सहकारी एक हौँ, सबै सहकारी एक हौँ। सहकारी अभियान जिन्दाबाद, सहकारी अभियान जिन्दाबाद।
सहकारी अभियानलाई सहयोग गर। लुट हुन्छन् आतङ्क बन्द गर। सहकारी अभियान जिन्दाबाद। सहकारीलाई महत्त्व दे। ऋणीले ऋण तिर्नै पर्छ। बचतकर्ताको बचत रक्षा गर। बचतकर्ताको बचत रक्षा गर। सहकारीको सुरक्षा दे। सहकारीको सुरक्षा दे। कर्मचारीलाई सुरक्षा दे। कर्मचारीलाई सुरक्षा दे।
सेयर सदस्य एवं हाम्रो सहकर्मी साथीहरू, अब हामीसित रहेका सबै साधनहरू सहित हामी शहीद चोकको सिडिओ कार्यालय अगाडिपट्टि यसरी नै प्रस्तुत गर्नेछौँ। त्यस पछाडि हामी एउटा विज्ञप्ति त्यहाँ सिडिओ कार्यालयमा दिइसके पछाडि तल रहेको जिल्ला अदालतमा गएर फेरि हामी यसरी नै प्रदर्शन गर्नेछौँ। तपाईँहरू जुन गाडीमा आउनुभएको थियो त्यही गाडीमा त्यही सिटमा गएर बस्दिनलाई हामी अनुरोध गर्दछौँ। र कोही अपरिचित मान्छे, कोही नचिनेको मान्छे यो बिचमा हाम्रो भिडको बिच
गुण्डागर्दी मुर्दाबाद, गुण्डागर्दी मुर्दाबाद, सहकारी एकता जिन्दाबाद, सहकारी एकता जिन्दाबाद। सहकारी फेर्न कानुन मार्न पाइँदैन, जनतालाई न्याय दिनै पर्छ, जनताको सम्पत्ति सुरक्षा गर, जनताको सम्पत्ति सुरक्षा गर। गुण्डागर्दी मुर्दाबाद, गुण्डाहरूलाई कारवाही गर, गुण्डाहरूलाई कारवाही गर, सहकारीको सुरक्षा गर, सहकारीहरूको सुरक्षा गर, जनताहरूको सुरक्षा गर। गुण्डागर्दी मुर्दाबाद, गुण्डागर्दी मुर्दाबाद। जनतालाई न्याय दे, जनतालाई न्याय दे। सहकारी एकबद्धता जिन्दाबाद, सबै सहकारी एक हौँ। लुटेरालाई कारवाही गर, जनतालाई न्याय दे, जनतालाई न्याय दे। गुण्डागर्दी मुर्दाबाद, गुण्डागर्दी मुर्दाबाद।
सहकारी अभियानलाई सहयोग गर। आक्रमणकारी मुर्दाबाद। आक्रमणकारी मुर्दाबाद। सहकारी एकता जिन्दाबाद। जिन्दाबाद। न्याय गर्न पाइँदैन। जिन्दाबाद। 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 सिद्धान्त जिन्दाबाद। आक्रमणकारी मुर्दाबाद। आक्रमणकारी मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
सहकारी एकता जिन्दाबाद। सहकारी संस्थामा सुरक्षा दे। सहकारी संस्थामा सुरक्षा दे। कर्मचारीलाई सुरक्षा दे। कर्मचारीलाई।
पुलिस कहिले सरकारले पुलिस है देश त अनौठो हुने भएको कि त्यो अस्ति।
ऋण तिर्नै पर्छ। सहकारी अभियान जिन्दाबाद, सहकारी अभियान जिन्दाबाद। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। यो धनको सुरक्षा गर।
सहकारीको सुरक्षा गर, सहकारीको सुरक्षा गर।
न्याय मार्न पाइँदैन। आक्रमणकारी मुर्दाबाद, आक्रमणकारी मुर्दाबाद। सहकारीलाई न्याय दे, सामाजिक कर्मचारीलाई सुरक्षा दे, सहकारीलाई महत्त्व दे, सहकारीलाई महत्त्व दे। अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर। न्याय मार्न पाइँदैन। कर्मचारीलाई शिक्षा दे, बचतकर्ताको बचतको रक्षा गर, रक्षा गर। सामाजिक आतङ्क बन्द गर। सहकारीलाई महत्त्व दे, न्याय मार्न पाइँदैन। सिद्धान्त जिन्दाबाद।
हाम्रो माग सम्बोधन गर, हाम्रो माग सम्बोधन गर। त्यस्तै गाह्रो भए पनि एकछिन धैर्य गरेर सबैजनाले भनिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर। आतंककारी मुर्दाबाद, आतंककारी मुर्दाबाद। जनताको एकता जिन्दाबाद, जनताको एकता जिन्दाबाद।
अब चाहिँ अदालत अगाडि नारा लाउनु रे।
प्रशासन कार्यालयबाट कास्की जिल्ला अदालतको गेटतर्फ। गुन्डागर्दी मुर्दाबाद, गुन्डागर्दी मुर्दाबाद, गुन्डागर्दी मुर्दाबाद। जनताको सम्पत्ति रक्षा गर। न्याय मार्न पाइँदैन। जनतालाई न्याय दे। अपराधी मुर्दाबाद, अपराधी मुर्दाबाद। अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। जनतालाई न्याय दे, जनतालाई न्याय दे, जनतालाई न्याय दे।
पाइँदैन, पाइँदैन।
सहकारीको रक्षा गर, सहकारीको रक्षा गर। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। गुन्डागर्दी मुर्दाबाद, गुन्डागर्दी मुर्दाबाद। जनतालाई न्याय दे, जनतालाई न्याय दे।
विरोध स्वरूप यहाँ उपस्थित भएका छौँ। केही अपराधीहरू हामीले 9 जना अपराधीहरूलाई समाउन सफल भयो भने बाहेकका धेरै अपराधीहरू भागेका छन्। तिनीहरूलाई पनि शीघ्रातिशीघ्र समाउनु पर्यो। हामी प्रहरी प्रशासनमा अनुरोध गरेका छौँ भने जति समातिएका अपराधीहरू छन् तिनीहरूलाई नेपाल सरकारको प्रचलित कानुन अनुसार कडाभन्दा कडा कारवाही होस् भन्नका लागि शान्तिपूर्ण तरिकाले यहाँ कार्यक्रम आयोजना गरिरहेका छौँ।
अपराधीलाई कारवाही गर, सहकारीलाई न्याय दे, सहकारीलाई न्याय दे, सहकारीलाई न्याय दे। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन।
सुरक्षा गर, सहकारीलाई सुरक्षा दे, कर्मचारीलाई सुरक्षा दे, ऋणीले ऋण तिर्नै पर्छ, सामाजिक आतङ्क बन्द गर, सुरक्षाकर्मीलाई सुरक्षा दे, सरकारीलाई सहकारीलाई न्याय दे, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। तथाकथित अभियान मुर्दाबाद, सास सिद्धान्त जिन्दाबाद।